नमस्ते साथीहरू, नमस्ते। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गर्न चाहन्छु। तपाईँहरूको भोलि भारी सङ्ख्यामा चाहिँ नासोको विज्ञापन आउँदैछ, त्यहीलाई केन्द्रित गरेर यो जुन फिडब्याक सेसन हुने समयमा तपाईँहरूलाई आज मैले केही न केही भए पनि कन्टेन्ट दिन्छु। यो कन्टेन्टले तपाईँहरू नेपालको भूगोल भनेको सबैजना पाठ्यक्रममा सबै जिके भएको सबैजना साथीहरूलाई चाहिँ यो नेपालको भूगोल उपयोगी हुनेछ। र यद्यपि तपाईँहरूको चाहिँ नासुको विज्ञापन भोलि भएको कारणले गर्दा हामी नासु विशेष कक्षामा हुनेछौँ। ओरिएन्टेसन क्लास भन्दा पनि बुझ्दा हुन्छ, न्यू क्लास भनेर बुझ्दा पनि हुन्छ। नेपालको भूगोल सन्दर्भमा तपाईँहरूलाई चाहिँ आज तपाईँहरूको अहिले पनि हुन्छ र भोलि बिहान 6 बजे तपाईँहरूको चाहिँ आइक्यूको ओरिएन्टेसन क्लास हुन्छ र भोलि बिहान 7 बजे पनि तपाईँहरूको चाहिँ जिकेको ओरिएन्टेसन क्लास हुन्छ। यसमा जोडिने यदि तपाईँलाई नासुको कक्षा आवश्यक छ जस्तो लाग्छ भने पढाइ सेवामा दायाँ बायाँ केही नसोचेर तपाईँहरूले चाहिँ एउटा विश्वसनीय र भरपर्दो संस्था पढाइ सेवामा चाहिँ नासुका तीनवटै पेपरहरू तपाईँहरूको नयाँ कक्षा चाहिँ सुरु भइसकेका छन् र भोलिबाट तपाईँहरूको विज्ञापन भइसकेपछि विज्ञापनलाई केन्द्रित गरेर नयाँ विज्ञापनलाई केन्द्रित गरेर नयाँ कक्षाहरू धमाधम सञ्चालन हुनेछन्। सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। के छ, मेरो आवाज सुनिरहनु भएको छ या छैन कमेन्ट गर्नुहोला र यसलाई चाहिँ आफ्नो वालमा सेयर गरेर चाहिँ सुरक्षित साथ राखिहाल्नुहोस्। आजको सेसन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। मैले तपाईँलाई नेपालको भूगोलमा रहेर यो टपिकमा रहेर विशेष कन्टेन्ट चाहिँ तपाईँलाई दिनेछु र सबैजना साथीहरूले चाहिँ यसलाई सेयर गरेर म्याक्सिमम रूपमा सेयर गरेर चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। ल के छ, मेरो आवाज सुनिरहनु भएको छ कि छैन? ल सबैजना साथीहरूले कमेन्ट गर्नु त, मेरो आवाज सुनिन्छ? Am I audible, am I visible or not, comment गर्नु है। अनि म आजको चाहिँ सेसन चाहिँ अगाडि बढाउँछु है। मैले धेरै टाइम लगिनँ। मेरो आवाज चाहिँ सुनिरहनु भएको छ या छैन कमेन्ट गर्नुहोस्। तपाईँहरूले चाहिँ सेयर गरेर। नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है। नमस्ते सर भनिरहनु भएको छ। ल अबको केही बेरमा चाहिँ आजको ओरिएन्टेसन सेसन सुरु गर्ने नै छु। के छ, आवाज सुनिन्छ नि है? ओके, ल आवाज सुनिन्छ भने ल सुरु गरिहालौँ है त। ल हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ यो नेपालको भूगोल भनेको छ। सबैभन्दा सुरुमा हामीले यो टपिकमा चाहिँ के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा मैले सबैभन्दा सुरुमा भने। भौगोलिक अवस्था भन्दै गर्दाखेरि सधैँ तपाईँले दुईवटा कुराको याद गर्नुपर्छ। एउटा भनेको चाहिँ भौगोलिक विभाजन, अर्को भनेको राजनैतिक विभाजन। भूगोल पढ्दै गर्दाखेरि भौगोलिक विभाजन अथवा चाहिँ यसलाई हामी धरातलीय विभाजन, जसको चाहिँ हिमाल पहाड तराई, यो भनेको धरातलीय विभाजन अथवा धरातलीय स्वरूपका आधारमा हेर्छौँ। त्यसपछि राजनैतिक विभाजन अन्तर्गत हामीले विभिन्न चाहिँ लामो समयसम्म हामीले 5वटा विकास क्षेत्रको चाहिँ अभ्यास गऱ्यौँ, 14वटा अञ्चलको अभ्यास गऱ्यौँ र अहिले चाहिँ हामीले 7वटा प्रदेशको चाहिँ अभ्यास गरिरहेका छौँ, 77वटा जिल्लाको अभ्यास गरिरहेका छौँ, 753वटा स्थानीय तहको चाहिँ के गरिरहेका छौँ त चाहिँ अभ्यास गरिरहेका छौँ। र अहिले हामी सङ्घीयता नेपाल अथवा सङ्घीय लोकतान्त्रिक नेपालको चाहिँ मूल मर्मलाई आत्मसात गरेर हामी त्यो आधारमा चाहिँ राजनैतिक विभाजन त्यसरी भएको छ है। यो कुरा तपाईँले बुझ्ने, यी यावत कुराहरू स्थानीय तह, यसै गरेर प्रदेश, यसै गरेर जिल्लाको अवस्था, त्यो समग्र कुराहरू हामी राजनैतिक विभाजन अन्तर्गत हेर्छौँ। र त्यसपछि भौगोलिक विभाजन अन्तर्गत हिमाल पहाड तराईका कुराहरू हामीले भौगोलिक विभाजन अन्तर्गत हेर्नुपर्छ यो टपिकमा। र साथसाथै अर्को प्राकृतिक स्रोतहरू भनेको छ। प्राकृतिक स्रोतहरू भनेका के के हुन् त? जुन नेचुरल रिसोर्सेसहरू, जुन चाहिँ प्रकृतिमा आफसे आप उत्पत्ति भएका, कृत्रिम होइनन्, त्यस्ता स्रोतहरूलाई हामी प्राकृतिक स्रोत भन्छौँ। नदी नालाका कुरा, हावापानीका कुरा, माटोको कुरा, वन जङ्गलको कुरा, खनिजको कुरा, भन्ज्याङको कुरा होइन, यसै गरेर हिमालको कुरा, पहाडको कुरा, यो समग्र कुरा भनेको प्राकृतिक स्रोत हुन् अथवा नेचुरल रिसोर्स हो। यो समग्र कुरा तपाईँहरूले चाहिँ रेगुलर क्लासमा जोडिसकेपछि हामीले यो तपाईँहरू कुनै पनि चाहिँ समस्या लिनु पर्दैन, एकदमै हामीले डेप्थमा गएर सबै कुराहरू चाहिँ कन्टेन्टमा चाहिँ कभर हुने गरी हामीले चाहिँ छलफल गर्छौँ।
र यो भन्दै गर्दाखेरि सुरु गरौँ आजको चाहिँ सेसनलाई है। अब सबैभन्दा सुरुमा चाहिँ विश्वमा नेपाल एक वाक्यमा तपाईहरुले चाहिँ नेपाल चाहिँ कस्तो देश हो त भन्ने चिनाउँदै गर्दाखेरि साथीहरू, नेपाल भनेको एसिया महादेशमा लोकेटेड अथवा अवस्थित रहेको र एसिया महादेशमा पनि दक्षिणी भूभागतिर अथवा दक्षिण एसिया, हेर्नुहोस् त यो भनेको एसिया हो, पूर्व पश्चिम उत्तर दक्षिणमा हेर्ने हो भने नेपाल कहाँ अवस्थित छ त? एसिया महादेशको दक्षिणतिर अवस्थित छ। र यसै गरेर नेपालको पूर्वतिर, यसै गरेर पश्चिमतिर र दक्षिणतिर इन्डिया भारत छ भने उत्तरतर्फ के छ त? चाइना छ। अब तपाईले के बुझ्नु पर्यो भने नेपाललाई एक वाक्यमा विश्वको मानचित्रमा नेपाललाई चिनाउँदाखेरि दुई ठुला मुलुकहरू है, दुई ठुला मुलुकहरू, दुई ठुला मुलुकहरू, दुई ठुला मुलुकहरू, हेर्नुहोस् है, दुई ठुला मुलुकहरू भारत र चीनको बीचमा, भारत र चीनको बीचमा, दुई ठुला मुलुकहरू भारत र चीनको बीचमा अवस्थित रहेको, बीचमा अवस्थित रहेको दक्षिण एसियाली है, अवस्थित रहेको दक्षिण एसियाली भूपरिवेष्टित मुलुक नेपाल हो है। दक्षिण एसियाली भूपरिवेष्टित मुलुक चाहिँ के हो त? भूपरिवेष्टित भनेको चाहिँ नेपाल हो। यो कुरा तपाईले बुझ्ने, दक्षिण एसियाली भूपरिवेष्टित मुलुक चाहिँ नेपाल हो है मुलुक। यसलाई चाहिँ हामीले एक वाक्यमा नेपाललाई परिचय चाहिँ गर्नु पर्यो भने अथवा विश्वको मानचित्रले कसरी नेपाललाई हेर्छ भन्ने सन्दर्भमा चाहिँ दुई ठुला मुलुकहरू भारत र चीनको बीचमा अवस्थित रहेको दक्षिण एसियाली भूपरिवेष्टित मुलुक नेपाल हो है। तपाईले यो चाहिँ याद गर्ने। र यसै गरेर अरू हामीले थोरै उपनामहरू हेर्ने हो भने नेपाललाई चाहिँ विभिन्न उपनामले चिनिन्छ। त्यसमध्ये नेपाललाई हामी वीर गोर्खालीको देश भनेर चिन्छौँ है। के भन्छौँ त? वीर गोर्खालीको देश, वीर गोर्खालीको देश भनेर चिन्छौँ, वीर गोर्खालीको देश। यसै गरेर लुम्बिनीको अथवा चाहिँ गौतम बुद्ध, लुम्बिनी अथवा चाहिँ गौतम बुद्धको देश भनेर हामी चिन्छौँ नेपाललाई है। विश्वको मानचित्रमा गौतम बुद्धको देश, गौतम बुद्धको देश भनेर विश्व मानचित्रमा नेपाललाई चिनिन्छ। अनि यसै गरेर अर्को तेस्रो ध्रुवको देश, तेस्रो ध्रुव है, तेस्रो ध्रुव अथवा चाहिँ यसलाई सगरमाथाको देश भनेर बुझ्नुहोस्, सगरमाथाको देश। यी कुरा भनेका चाहिँ है, सगरमाथाको देश, यी भनेका विभिन्न उपनामहरूमध्ये नेपालमा प्रचलित रहेका विश्व मानचित्रमा चाहिँ नेपालका उपनामहरू हुन्। वीर गोर्खालीको देश, यसै गरेर अब गौतम बुद्धको जन्मस्थल लुम्बिनी, त्यो कारणले गर्दाखेरि लुम्बिनीको देश भनेर विश्व मानचित्रमा नेपाललाई चिनिन्छ। यसै गरेर अर्को भनेको तेस्रो ध्रुव, हामी सगरमाथालाई थर्ड पोल अथवा चाहिँ तेस्रो ध्रुव भन्छौँ। मैले तपाईँलाई विश्वको भूगोलमा ध्रुव पढाउँदाखेरि के पढाएको छु? ध्रुव भनेको के हो? अत्याधिक चिसो हुने ठाउँ, एकदमै कठिन ठाउँ। त्यो कारणले गर्दाखेरि चाहिँ सगरमाथालाई पनि हामी ध्रुव अथवा चाहिँ तेस्रो ध्रुव, ध्रुव भनेको दुईवटा छ, एउटा उत्तरी ध्रुव एउटा दक्षिणी ध्रुव। तर सगरमाथालाई तेस्रो ध्रुव किन भनिन्छ भने सगरमाथामा जान कठिन छ, अत्याधिक चिसो छ, ध्रुव जस्तो कष्टकर जीवन हुन्छ, त्यहाँ चाहिँ जान कठिन छ। त्यो कारणले गर्दा हामी सगरमाथालाई के भन्छौँ? तेस्रो ध्रुवको देश अथवा चाहिँ माउन्ट एभरेस्टको देश, सगरमाथाको देश। यो भनेको चाहिँ विश्वमा नेपाल हो है। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अनि यसै गरेर विश्व समुद्र सतहको अवस्थिति हेर्ने हो भने समुद्र सतह है, समुद्र सतहबाट हेर्ने हो भने समुद्र सतहबाट अब हेर्नुहोस् त, भूपरिवेष्टित मुलुक भन्न बित्तिकै यसले चाहिँ के झल्काउँछ भने नेपाललाई चाहिँ समुद्रको प्रत्यक्ष रूपमा पहुँच छैन अथवा चाहिँ नेपालको वरिपरि जमिनले घेरेको छ, समुद्र सतहले घेरेको छैन भन्ने मिनिङ जान्छ हैन। ल्यान्डलक कन्ट्री अथवा चाहिँ भूपरिवेष्टित मुलुक हो। र समुद्र सतहबाट भन्ने बित्तिकै तपाईँले के बुझ्ने? नेपाल भनेको समुद्र सतहबाट सगरमाथाको उचाइसम्म है, सगरमाथाको उचाइ भनेको कति? 8848 मिटर। सगरमाथाको उचाइ भनेको चाहिँ 8848.86 मिटरसम्म चाहिँ के छ त? 800 मिटर उचाइसम्म अवस्थित है, उचाइसम्म अवस्थित। किनकि सगरमाथाको देश भन्न बित्तिकै यो कुरा बुझ्ने। अब तपाईँले अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने यो जति पनि यो भूभाग छ नि साथीहरू, यो भूभाग भनेको चाहिँ इन्डियन ओसियन हो है, इन्डियन ओसियन अथवा चाहिँ तपाईँहरूले यसलाई हिन्द महासागर भनेर बुझ्ने। इन्डियन ओसियनलाई के भनिन्छ त? हिन्द महासागर भनेर भन्छ नेपालीमा, इन्डियन ओसियन हिन्द महासागर। र यो तपाईँहरूले यो भाग देखिसकेपछि यो जुन तपाईँले देखिरहनु भएको छ यो बङ्गलादेश र यसै गरेर इन्डिया, इन्डियाको पूर्वतर्फ र बङ्गलादेशको दक्षिणतर्फको यो जुन भाग छ यो भनेको बे अफ बङ्गाल हो है। के हो त? बे अफ बङ्गाल। यसलाई चाहिँ के भन्छ? बे अफ बङ्गाल भनेको बङ्गालको खाडी हो यो है। के हो त?
बङ्गालको खाडी। यसै गरेर नेपाल भनेको सबैभन्दा नजिकको सामुद्रिक पहुँच भनेको यही हो, बङ्गालको खाडी। यसरी यो चाहिँ नेपाल छ। नेपालबाट सबैभन्दा नजिकको पहुँचमा रहेको महासागर भनेको चाहिँ हिन्द महासागर, इन्डियन ओसियन हो र नजिकमा रहेको सामुद्रिक चाहिँ पहुँच भनेको चाहिँ बङ्गालको खाडी हो। बङ्गालको खाडी भनेकै तपाईँहरूले चाहिँ हिन्द महासागर बुझ्ने, किनकि बङ्गालको खाडी भनेको हिन्द महासागरमा मिसिने हो है। त्यो कारणले गर्दाखेरि चाहिँ यो भूभाग सबै भनेको बङ्गालको खाडी अथवा चाहिँ हिन्द महासागरको क्षेत्र हो। त्यो कारणले गर्दा नेपाल भनेको समुद्र सतहबाट कति किलोमिटर टाढा छ त? 1127 किलोमिटरको डिस्टेन्समा छ अथवा 1127 किलोमिटर टाढा छ है। नेपाल भनेको समुद्र सतहबाट 1127 किलोमिटर के छ त? टाढा छ है, 27 किलोमिटर टाढा छ। अब तपाईँहरूले यसलाई चाहिँ मैले अघि पनि भने साथीहरू, बे अफ बङ्गाल अथवा बङ्गालको खाडी भनेको चाहिँ मिसिने अथवा चाहिँ बङ्गालको खाडी भनेको हिन्द महासागर अन्तर्गत नै पर्ने चाहिँ खाडी हो। त्यो कारणले गर्दा तपाईँले चाहिँ समुद्र सतह भन्ने बित्तिकै अथवा महासागरबाट चाहिँ भन्ने बित्तिकै यो सबैको चाहिँ डिस्टेन्स भनेको 1127 किलोमिटर के छ, नेपाल टाढा छ समुद्रको सतहबाट भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यो कारणले गर्दा नेपाल भनेको समुद्रको प्रत्यक्ष चाहिँ सम्पर्कमा छैन अथवा नेपालको वरपर चाहिँ के छ नि त, जमिनले नै जमिनले घेरेको कारणले गर्दा नेपाल भनेको चाहिँ कस्तो देश रहेछ त साथीहरू? भूपरिवेष्टित देश अथवा ल्यान्डलक कन्ट्री भनेको चाहिँ नेपाल हो भनेर बुझ्नु पर्यो है। ल ठिक छ। अब यसै गरेर चाहिँ नेपाल भनेको अर्को भनेको के हो त? विचित्रताको झन्डा भएको देश, विचित्रताको झन्डा भएको देश भनेको नेपाल, झन्डा भएको मुलुक नेपाल भनेको विचित्रताको झन्डा भएको मुलुक, अरूभन्दा चाहिँ भिन्न झन्डा भएको मुलुक भनेको चाहिँ नेपाल हो। अब नेपाललाई किन विचित्रताको झन्डा भएको मुलुक भन्छ? के हो विचित्र भनेको? विचित्र भनेको अरूभन्दा भिन्न, अरूभन्दा फरक। अब नेपालको चाहिँ झन्डा किन विचित्र छ भने तपाईँहरूले अरू विश्वको जुनसुकै देशको पनि अब चाहिँ युएनओका अनुसार 193वटा सदस्य भनेका त्यो जम्मा कन्ट्री त्यो सबै हेर्नुभयो भने अन्य देशका चाहिँ झन्डाहरू भनेको कस्तो छ त? चतुर्भुज आकारको छ। तर चाहिँ नेपालको झन्डा भनेको ट्रायङ्गल काउन्टको अथवा चाहिँ ट्रायङ्गल सेपको अथवा चाहिँ त्रिभुज आकारको एकमात्र विश्वको झन्डा भनेको चाहिँ नेपालको झन्डा हो। त्यो कारणले गर्दा विचित्रताको झन्डा भएको देश भनेर हामी नेपाललाई चिन्छौँ। किन? नेपाल भनेको के हो त? नेपाल भनेको त्रिभुज आकारको है, त्रिभुज आकारको झन्डा भएको है, त्रिभुज आकारको झन्डा भएको एकमात्र देश हो है, भएको एकमात्र देश हो भन्ने कुरा बुझ्नु पर्यो, एकमात्र देश। अर्को तपाईँलाई के भनेको छ भने नेपालको झन्डा विश्वकै कतिौँ पुरानो झन्डा हो भनेर सोध्यो भने नेपालको झन्डा है, नेपालको झन्डा भनेको चाहिँ विश्वकै कतिौँ झन्डा हो त? चौथो पुरानो झन्डा है, चौथो पुरानो झन्डा चाहिँ नेपाल हो। विश्वकै चौथो पुरानो झन्डा अन्तर्गत चाहिँ नेपालको झन्डालाई चिनिन्छ। नेपाल विश्वको कतिौँ पुरानो झन्डा हो? चौथो पुरानो झन्डा। अब यो चौथो पुरानो झन्डा भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा मनमा के लाग्छ, सर सबैभन्दा पुरानो झन्डा कुन हो भनेर भन्नुहुन्छ। सबैभन्दा पुरानो झन्डा भनेको चाहिँ डेनमार्कको हो। ल, सबैभन्दा नेपाल भनेको चौथो पुरानो झन्डा हो है, विश्वकै चौथो पुरानो झन्डा। र सबैभन्दा पुरानो झन्डा भनेको चाहिँ कुन देशको हो भनेर सोध्दै गर्दा सबैभन्दा पुरानो भनेको नि साथीहरू यो चाहिँ डेनमार्कको है, सबैभन्दा पुरानो झन्डा है त। ल, सबैभन्दा पुरानो झन्डा चाहिँ कुन देशको हो भनेर सोध्यो भने सबैभन्दा पुरानो झन्डा भनेको चाहिँ डेनमार्कको हो। ठिक छ। ल, डेनमार्कको चाहिँ सबैभन्दा पुरानो झन्डा, यो चाहिँ विचित्रताको झन्डा भएको देश अर्को तपाईँहरूले हेर्नु पर्यो है। ल, यो नेपालको क्षेत्रफलको कुरा एकैछिनमा हामी गरौँला। त्योभन्दा अरू कुराहरू अब के के छन् त? विश्वको मानचित्रकै कुरा मैले तपाईँलाई गरिसकेको छु। अरू नेपालमा विश्वमा 8000 मिटरभन्दा अग्ला, विश्वमा 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला, मिटरभन्दा अग्ला, अग्ला, अग्ला 14 शिखरमध्ये, 14 शिखरमध्ये अथवा हिमालमध्ये 14 शिखरमध्ये के पर्छन् त? 8वटा भनेको चाहिँ नेपालमै पर्छन्, 8वटा पर्दछन् है। यो कुरा बुझ्नु पर्यो। 8वटा भनेको नेपालमै पर्छन्। विश्वमा 8000 मिटरभन्दा अग्ला कतिवटा शिखर छन्? 14वटा शिखर छन्। त्यो 14वटा शिखरमध्ये 8वटा भनेको नेपालमै पर्छन्, यो कुरा बुझ्नु पर्यो। यो चाहिँ 8000 मिटरभन्दा भयो। अर्को तपाईँलाई 6000 मिटरभन्दा अग्ला चुचुरा पनि भनेको छ अथवा अग्ला शिखरहरू, 6000 मिटरभन्दा अग्ला शिखरहरू भनेको 1300 भन्दा प्लस छन्। ल, 6000 मिटरभन्दा अग्ला शिखरहरू चाहिँ नेपालमा है, नेपालमा 6000 मिटरभन्दा अग्ला शिखरहरू भनेको चाहिँ कति छन् त साथीहरू?
1300 प्लस रहेका छन् भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो, अथवा 1300 भन्दा बढी छन्। अब नेपालको व्यवस्थापिका हेरौँ अर्को, नेपालको व्यवस्थापिका, नेपालको व्यवस्थापिका है, नेपालको व्यवस्थापिकाको व्यवस्था के छ त? व्यवस्थापिकाको व्यवस्था है, नेपालको व्यवस्थापिकाको व्यवस्था। नेपालको व्यवस्थापिकाको व्यवस्था पढ्दै गर्दाखेरि तपाईहरुले सबैभन्दा सुरुमा तीनवटा व्यवस्थापिका छन् भन्ने बुझ्ने। तीनवटा व्यवस्थापिका भनेको एउटा भनेको सङ्घीय व्यवस्थापिका है, एउटा भनेको चाहिँ सङ्घीय व्यवस्थापिका छ नेपालमा, सङ्घीय व्यवस्थापिका अथवा सङ्घीय संसद भनेर बुझ्ने व्यवस्थापिका। अर्को भनेको चाहिँ सातवटा प्रदेशमा प्रादेशिक व्यवस्था छन् व्यवस्थापिका है, प्रादेशिक व्यवस्थापिका अथवा प्रादेशिक सातवटा प्रदेशमा प्रादेशिक व्यवस्थापिका छन्। अनि त्यसै गरेर अर्को 3 नम्बरमा तपाईहरुले चाहिँ स्थानीय व्यवस्थापिका पनि छ है, स्थानीय व्यवस्थापिका पनि छ। अब यो धेरैजना साथीहरू कन्फ्युज हुने कुरा यो छ, तपाईहरुलाई चाहिँ कति सदनात्मकको व्यवस्थापिका छ भन्छ। सङ्घीय व्यवस्थापिका कति सदनको छ भनेर सोध्यो भने नेपालको सङ्घीय व्यवस्थापिका 2 सदनात्मक छ। कति सदनात्मक? 2 सदनात्मक सङ्घीय व्यवस्थापिका छ नेपालमा, अथवा चाहिँ हामीले 2 सदनात्मक सङ्घीय व्यवस्थापिकालाई चाहिँ आत्मसात गरेका छौँ। र प्रादेशिक व्यवस्था र स्थानीय व्यवस्थापिका कति सदनात्मक छन् भनेर सोध्यो भने 1 सदनात्मक व्यवस्थापिका छ है, 1 सदनात्मक। र स्थानीय व्यवस्थापिका पनि कति सदनात्मक छ त? 1 सदनात्मक व्यवस्थापिका छ भन्ने बुझ्नु पर्यो। अब यो अन्तर्गत सङ्घीय व्यवस्थापिका, प्रादेशिक व्यवस्थापिका र स्थानीय व्यवस्थापिका दुई भनेको चाहिँ सङ्घीय व्यवस्थापिका 2 सदनात्मक रहेछ, अथवा तपाईँले व्यवस्थापिका भन्ने बित्तिकै संसद भनेर बुझ्ने है। व्यवस्थापिका भनेको के हो त? संसद भनेर बुझ्दा हुन्छ। र यसलाई चाहिँ सङ्घीय व्यवस्थापिका भनेको 2 सदनात्मक भनेको चाहिँ के हो त? सबैभन्दा सुरुमा माथिल्लो सभा, सङ्घीय व्यवस्थापिका अन्तर्गत माथिल्लो सभा भनेको चाहिँ राष्ट्रिय सभा हो है। माथिल्लो सभा भनेको चाहिँ के हो त? राष्ट्रिय सभा हो। यसै गरेर तल्लो सभा भनेको चाहिँ प्रतिनिधि सभा हो है। तल्लो सभा भनेको चाहिँ के हो त? प्रतिनिधि सभा हो। प्रतिनिधि सभा भनेको चाहिँ तल्लो सभा र माथिल्लो सभा भनेको चाहिँ राष्ट्रिय सभा। यसै गरेर प्रादेशिक व्यवस्थापिका एक सदनात्मक भनेको यो चाहिँ प्रदेश सभा है। विभिन्न सातवटा प्रदेशमा विभिन्न चाहिँ प्रदेशका प्रदेश सभाहरू छन्, यसलाई चाहिँ हामी प्रदेश सभा भन्छौँ। र स्थानीय व्यवस्थापिका कुन हो भनेर सोध्यो भने यो भनेको चाहिँ गाउँसभा अथवा नगरसभा है। नगरपालिका छ भने नगरसभा हुन्छ, गाउँपालिका छ भने चाहिँ के हुन्छ त? गाउँसभा हुन्छ है त। यो कुरा चाहिँ बुझ्ने, ठिक छ। गाउँसभा अथवा चाहिँ नगरसभा यो भनेको स्थानीय व्यवस्थापिका। यसरी तपाईहरुले नेपालको व्यवस्थापिकाको व्यवस्था अन्तर्गत सङ्घीय व्यवस्थापिका कति सदनात्मक छ? 2 सदनात्मक। माथिल्लो सभा भनेको राष्ट्रिय सभा, तल्लो सभा भनेको प्रतिनिधि सभा। यसै गरेर सङ्घीय व्यवस्थापिका भनेको एक सदनात्मक प्रदेश सभा र स्थानीय व्यवस्थापिका भनेको नगरपालिका छ भने नगरसभा, गाउँपालिका छ भने गाउँसभा गरेर यसरी एक सदनात्मक व्यवस्था स्थानीय व्यवस्थापिका है। यो कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। अब नेपालको जम्मा सरकार कति छन् भनेर सोध्यो भने के भन्नुहुन्छ? बेसिक कुराबाट नै म गइरहेको छु है। नेपालको जम्मा सरकार, नेपालको जम्मा सरकार चाहिँ कति छन् भनेर सोध्यो भने, नेपालको जम्मा सरकार कति छन् भनेर तपाईलाई सोध्यो भने नेपालको जम्मा सरकार भनेको सङ्घीय सरकार भनेको चाहिँ एउटा छ है, सङ्घीय एउटा सरकार। विभिन्न प्रदेशका सातवटा प्रदेशका सातवटा प्रादेशिक सरकार छन् है, सातवटा चाहिँ। यसै गरेर चाहिँ स्थानीय तहका 753 वटा के छन् त स्थानीय तह अथवा चाहिँ स्थानीय सरकारहरू छन् गरेर जम्मा 761 वटा भनेको यो जम्मा सरकार, नेपालको जम्मा सरकार भनेको चाहिँ 761 वटा जम्मा सरकार। अब यो नेपालको मूल संरचना भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा छ भनेर यो संविधान त उल्लेख भएका विषयवस्तु हो, तपाईलाई थाहा छ। नेपालको संविधानको चाहिँ धारा 56 मा होइन, नेपालको संविधानको धारा 56 मा के भनेको छ? मूल संरचना भनेको छ है, मूल संरचना भनेको छ। मूल संरचनाले के भनेको छ? नेपालको संविधानको धारा 56 को मूल संरचनाले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो लेख्नुहोस् है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको मूल संरचना, मुलुक नेपालको मूल संरचना, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको मूल संरचना तीन तहको हुनेछ भनेर भनेको छ। संरचना, मूल संरचना 3 तहको हुनेछ भनेर नेपालको संविधानको धारा 56 मा उल्लेख गरेको छ है। नेपालको संविधानको भाग 5 हैन, राज्यको संरचना, यसै गरेर राज्य शक्तिको बाँडफाँड अन्तर्गत 56 मा चाहिँ मूल संरचना 3 तहको हुनेछ भन्छ। अब तपाईलाई लोकसेवाले धेरै पटक सोधेको छ, सोद्धाखेरि एकदमै बेसिक कुरा हुन्छ तर एकदमै यस्ता कुराहरूले झुक्क्याउँछ। नेपाल कस्तो मुलुक हो भनेर सोधेको छ। अब तपाईहरूलाई नेपाल चाहिँ कस्तो मुलुक हो भनेर सोध्यो भने नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपाल हो। यो चाहिँ कुन धारामा उल्लेख छ त? नेपालको संविधानको भाग 5 को धारा 56 मा प्रष्टसँग के भनिदिएको छ भने नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेको मुलुक भनेको नेपाल हो र यसको मूल संरचना भनेको सङ्घ, यसै गरेर प्रदेश र यसै गरेर स्थानीय गरेर 3 तहको हुनेछ मूल संरचना भनेको हैन। त्यो कारणले गर्दा नेपाल चाहिँ कस्तो मुलुक हो? सङ्घीय अथवा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको लोकतन्त्र अथवा गणतन्त्रलाई आत्मसात गर्दै सङ्घीयता अवलम्बन गरेको मुलुक भनेको चाहिँ नेपाल हो है। यो कुरा चाहिँ तपाईले बुझ्ने। अब नेपालको चाहिँ नेपाल कस्तो मुलुक हो भनेर सोध्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो। मूल संरचना भनेको 3 तहमा हुनेछ। धारा 56 मा व्यवस्था गरिएको रहेछ। जम्मा सरकार भनेको 761 वटा जम्मा सरकार रहेछन्। अब नेपालको शासन व्यवस्था चाहिँ के हो त? यो चाहिँ तपाईहरुले नेपाल यो मुलुक हो भन्ने बुझ्नुभयो। नेपालको शासन व्यवस्था चाहिँ के छ त? अथवा नेपालको शासन व्यवस्था केमा आधारित छ? नेपालको शासन व्यवस्था हेर्नुहोस् है, नेपालको शासन व्यवस्था भनेको चाहिँ अब केमा आधारित छ भन्ने प्रसङ्गमा नेपालको शासन व्यवस्था भनेको केमा आधारित छ अथवा नेपालको शासन व्यवस्था कुन हो? सङ्घीय लोकतान्त्रिक संसदीय शासन व्यवस्था। त्यो भनेको अथवा शासन प्रणाली केमा आधारित? बहुदलमा आधारित। नेपालले आत्मसात गरेको शासन व्यवस्था भनेको केमा जोड दिएको छ? बहुदलमा जोड दिएको छ। बहुदलमा आधारित सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणाली यो भनेको नेपालको शासन व्यवस्था अथवा शासन प्रणाली हो है। बहुदलमा आधारित लेख्नुहोस् त, बहुदलमा आधारित, बहुदलमा आधारित, बहुदलमा आधारित, बहुदलमा आधारित सङ्घीय लोकतान्त्रिक शासन प्रणाली, सङ्घीय लोकतान्त्रिक शासन प्रणाली भनेको सङ्घीय लोकतान्त्रिक शासन प्रणाली भनेको नेपालले अवलम्बन गरेको शासन व्यवस्था हो है। यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। नेपालको शासन व्यवस्था भनेको बहुदलमा आधारित छ। बहुदलमा आधारित सङ्घीय लोकतान्त्रिक शासन प्रणाली भनेको नेपालको शासन व्यवस्था भन्ने कुरा चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो। ठिक छ, ल यसलाई कपी गर्नुहोस्। ल स्क्रिन तपाईहरुले चाहिँ सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। तपाईहरुलाई चाहिँ यो जसलाई पनि काम लाग्ने टपिक हो है। त्यो कारणले गर्दा आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्ने है। त्यो कारणले गर्दा तपाईहरु साथीहरु एकदमै बेसिक तरिकाले पढेर तपाईहरुलाई चाहिँ एडभान्ससम्म अथवा जिरो लेभलबाट हिरो लेभलसम्म तपाईहरु जीकेमा आइक्यूमा चाहिँ पढ्न चाहनुहुन्छ भने तपाईहरुको भरपर्दो संस्था भनेको पढाई सेवा हो। यो कुरा चाहिँ तपाईहरु ढुक्क हुने है। हामी चाहिँ जिरो लेभलदेखि एकदमै बेसिक कुरा पनि तपाईहरुको पढाइ हुन्छ, तथ्य बेसमा आधारित रहेर, आधिकारिक आधारित रहेर हैन, त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहुन्छ है। ल ओके, हेर्नुहोस् त, अब यो चाहिँ नेपालको क्षेत्रफल सन्दर्भमा चाहिँ मैले इतिहासदेखि लगेर 1,47,147 के हो त चाहिँ आधिकारिक क्षेत्रफल के हो? धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको नेपालको आधिकारिक क्षेत्रफलले कति छ, यसै गरेर इतिहास के हो, हामीले चाहिँ क्षेत्रफलमा के इतिहास बोकेका छौँ, त्यो समग्र कुरा चाहिँ म तपाईँलाई भन्छु। हेर्नुहोस् त, यो चाहिँ अहिले जुन तपाईँहरूलाई ग्रिन रूपमा देखाइएको छ यो भनेको वर्तमान नेपाल हो। हामीले यहाँनिर चुच्चे नक्सा छ, त्यो भनेको यो चाहिँ प्रस्तावित छ, अझै पनि यो आधिकारिक हुन सकेको छैन अथवा हामीले अन्तर्राष्ट्रिय रूपमा यो मान्यता पाएका छैनौँ। नेपालको राष्ट्रिय रूपमा हामीले चाहिँ प्रस्ताव गरे पनि यो चाहिँ नक्सासँग सम्बन्धित कुरा भनेको अन्तर्राष्ट्रिय मुद्दा जोडिएको कुरा भएको कारणले गर्दा हामीले चाहिँ नयाँ नक्सा सार्वजनिक गर्दैमा अथवा नयाँ क्षेत्रफल सार्वजनिक गर्दैमा त्यो हुने भन्ने अथवा अन्तर्राष्ट्रिय मान्यता दिने भन्ने हुँदैन। त्यो कारणले गर्दा तपाईँले के बुझ्ने भने सबैभन्दा सुरुमा हामीले ग्रेट नेपालको भूमि थियो अथवा नेपाल भनेको कुनै समय ग्रेट नेपाल थियो र सुगौली सन्धिमा हामीले ग्रेट नेपाल भूमि गुमायौँ है। गिरबान युद्ध विक्रम शाहका पालामा नेपालमा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धि पश्चात नेपालको भूमि भनेको पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सीमित भयो। त्योभन्दा पहिला चाहिँ हामी पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म, सतलजसम्म होइन, त्यो हामीले पढेका छौँ, सतलज रिभरसम्म अथवा चाहिँ काँगडा रिभरसम्म त्यो हाम्रो भूमि हो अथवा ग्रेट नेपालको भूमि हो। तर हामीले सुगौली सन्धिपछि त्यो भूमि अङ्ग्रेज र जुन नेपाल बीच भएको सुगौली सन्धि छ, त्यो सुगौली सन्धिपछि हाम्रो नेपालको भूमि भनेको मेचीदेखि महाकालीमा मात्र सीमित हुन पुग्यो है। यी यावत कुराहरू, हिस्ट्रिकल कुराहरू, यो समग्र कुराहरू ग्रेटर नेपालदेखि लगेर समग्र कुराहरू हामी हेर्छौँ। सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने नेपालको क्षेत्रफलको सन्दर्भमा हेर्नुहोस् त, 1816 मार्च 3 है, 1816 मार्च 3 यो मिति भनेको चाहिँ साथीहरू सुगौली सन्धि भएको मिति हो। हेर्नुहोस् है, यो मिति भनेको के हो त?
सुगौली सन्धि भएको मिति, सुगौली सन्धि है 1816 मार्च 3, 1816 मार्च 3 भनेको यो मिति भनेको के हो त? सुगौली सन्धि भयो। मैले अघि तपाईँलाई भने सुगौली सन्धिको प्रभाव भनेको के हो? 1816 मार्च 3 मा भएको सुगौली सन्धिपछि के भएको थियो त? नेपालको भूमि, यसको प्रभाव भनेको है, यसको प्रभाव भनेको चाहिँ नेपालको भूमि मेची र महाकालीमा सीमित भयो। मेची र महाकालीमा सीमित, नेपालको भूमि मेची र महाकालीमा के भएको थियो त? सीमित भएको थियो। मेची र महाकालीमा सीमित भएको थियो। कति बेला? सुगौली सन्धि पछि। अब सुगौली सन्धिभन्दा अगाडिका दुईवटा तथ्य तपाईहरुलाई चाहिँ दुईवटा क्षेत्रफलका आधारमा भन्छ। धेरैजना साथीहरूको चाहिँ बुझाइ के चाहिँ गलत छ भने सुगौली सन्धिभन्दा अगाडि नेपालको भूमि भनेको काँगडासम्म थियो अथवा काँगडा रिभरसम्म थियो, त्यो चाहिँ गलत छ। सुगौली सन्धिभन्दा अगाडि हाम्रो चाहिँ सिमाना भनेको कहाँसम्म हो त? सतलज रिभरसम्म हो है। पूर्वमा हेर्नुहोस् है, यो भनेको चाहिँ पूर्वमा, यहाँ मैले अर्को ग्रेट नेपाललाई दिएँ, यो भनेको चाहिँ पूर्वमा टिस्टा हो, यो भनेको चाहिँ सतलज, त्योभन्दा पनि पारी छ काँगडा है, सतलज भन्दा पनि पश्चिमतिर भनेको काँगडा छ। नेपालको भूमि पहिला पूर्वदेखि काँगडासम्म भयो, त्योभन्दा पछाडि खुम्चिएर सतलज रिभरसम्म भयो र अहिले मेची र महाकालीमा छ हैन। अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा सुगौली सन्धिभन्दा अगाडिका तपाईँले कुरा बुझ्नु पर्यो भने हेर्नुहोस् है, सुगौली सन्धिभन्दा पूर्वका दुईवटा तपाईँलाई मैले क्षेत्रफल लेखाएँ। अब एउटा क्षेत्रफल भनेको चाहिँ काँगडादेखि है, काँगडादेखि यो भनेको पूर्व पश्चिममा काँगडादेखि हैन टिस्टासम्म हैन, टिस्टासम्म, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म, काँगडा टिस्टा क्षेत्रफल, एउटा यो कुरा बुझ्नुहोस् है, एउटा यो कुरा बुझ्ने। अर्को भनेको चाहिँ काँगडा, अर्को भनेको चाहिँ सतलज र टिस्टा है, पश्चिममा सतलजदेखि लगेर, सतलज यो रिभर हो है, सतलज रिभरदेखि लगेर अर्को भनेको चाहिँ पूर्वमा टिस्टा रिभरसम्म टिस्टाको क्षेत्रफल, यो भनेको चाहिँ तपाईहरुले सुगौली सन्धि पछाडिको क्षेत्रफल भनेर बुझ्ने। अब तपाईहरुलाई यो क्षेत्रफल भनेको मुख्य भनेको सुगौली सन्धि अगाडिको चाहिँ यो हो है। सुगौली सन्धि अघि तपाईहरुको चाहिँ नेपालको क्षेत्रफल कहाँसम्म थियो भनेर सोध्यो भने पूर्वमा टिस्टादेखि पश्चिममा सतलज रिभरसम्म, यो भनेको सुगौली सन्धि पूर्व है। सुगौली सन्धि पूर्व भनेको सुगौली सन्धि पहिला नेपालको क्षेत्रफल पूर्वमा टिस्टादेखि पश्चिममा सतलज रिभरसम्म हैन, टिस्टा रिभरदेखि सतलज रिभरसम्म चाहिँ नेपालको क्षेत्रफल थियो। अब तपाईलाई के भनेर सोध्छ भने सुगौली सन्धि हुनुभन्दा पहिला नेपालको क्षेत्रफल कति थियो भनेर सोध्यो भने तपाईहरुले चाहिँ 2049 सालमा 17 वर्षको थिए भनेर सम्झिनु पर्यो। हेर्नुहोस् है, यो भनेको चाहिँ के हो भने 2049 सालमा 17 वर्षको थिए भनेर सम्झेको, 2049 17 वर्ग किलोमिटर, यो भनेको सुगौली सन्धि हुनुभन्दा पूर्व अथवा सुगौली सन्धि हुनुभन्दा पहिला नेपालको क्षेत्रफल कति थियो भनेर सोध्यो भने 2049 17 वर्ग किलोमिटर भनेर बुझ्नु पर्यो। यो चाहिँ सुगौली सन्धि हुनुभन्दा पहिला अथवा चाहिँ सतलज र टिस्टाको क्षेत्रफल कति छ, कति थियो भनेर सोध्यो भने यो चाहिँ के बुझ्ने 2049 सालमा 17 वर्ग। तर याद गर्नु होला, यो धेरैजना साथीहरूलाई एउटा कुरा के चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ भने काँगडा र टिस्टाको क्षेत्रफल चाहिँ कति हो भन्ने सन्दर्भमा तपाईहरुले 2049 17 वर्ग किलोमिटर भनेर मिल्दैन। अब तपाईलाई टिस्टा पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको क्षेत्रफल भनेको कति थियो? 26 75 75 भनेर सम्झिने। हेर्नुहोस् है, सजिलो छ, 26 75 75 वर्ग किलोमिटर है। यो भनेको चाहिँ यो क्षेत्रफल भनेको चाहिँ पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको नेपालको क्षेत्रफल अथवा ग्रेट नेपालको क्षेत्रफल कति थियो? 26 75 75 अथवा चाहिँ 6,67,575 वर्ग किलोमिटर। यो भनेको टिस्टा र काँगडाको क्षेत्रफल। यो यसै गरेर 2,04,917 वर्ग किलोमिटर भनेको यो चाहिँ सतलज र टिस्टाको क्षेत्रफल अथवा चाहिँ सुगौली सन्धिभन्दा पहिलाको क्षेत्रफल, यो चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ, ल यसलाई चाहिँ यो ध्यान दिनु पर्यो। हेर्नुहोस् है। अनि अब यसपछि यो हामीले बुझ्यौँ। अब योभन्दा पछाडिको चाहिँ जुन अध्ययन गर्दै गर्दाखेरि अथवा चाहिँ भौगोलिक तपाईँहरूले चाहिँ क्षेत्रफल अध्ययन गर्दै गर्दाखेरि हामीले सुगौली सन्धिपछि यो हामीले भूमि गुमायौँ अथवा चाहिँ नेपालको भूमि भनेको चाहिँ पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म मात्रै सीमित भयो। र एउटा चाहिँ बिचमा के छ भने 1857 चाहिँ साथीहरू 1857 र 1860 नोभेम्बर 1, यो भनेको यो वर्ष बागमतीलाई सोधेको क्वेसन हो, राम्रोसँग बुझ्नुहोस् है। 1860 नोभेम्बर 1 ध्यान दिएर बुझ्नु होला। 1857 भनेको के हो भने यो समयमा भारतमा अङ्ग्रेज चाहिँ विद्रोह चलिरहेको थियो अथवा चाहिँ सिपाही विद्रोह चलिरहेको थियो। त्यति बेला सिपाही विद्रोह नियन्त्रण गर्नका लागि जङ्गबहादुरको नेतृत्वमा 1857मा चाहिँ भारतमा भएको सिपाही विद्रोहमा जङ्गबहादुरको नेतृत्वले नेपालका सेनाहरूले चाहिँ सहयोग गरे र त्यसपछि 1860 1मा चाहिँ अङ्ग्रेजहरूले खुसी हुँदै 44 वर्षपछि अथवा सुगौली सन्धि भएको कति वर्षपछि नयाँ मुलुक फिर्ता आएको थियो भनेर सोध्यो भने 44 वर्षपछि हामीले नयाँ मुलुकका जिल्लाहरू फिर्ता पायौँ। त्यो जिल्ला भनेको यहाँ तलका यो तपाईँले यहाँ देखिनु भएको छ नि, हो यो भनेको चाहिँ बाँके, यसै गरेर बर्दिया, यसै गरेर कैलाली, यसै गरेर कञ्चनपुर, यो चारवटा जिल्लाहरू हामीले चाहिँ कैलाली, यसै गरेर कञ्चनपुर भनेको यो चारवटा जिल्ला 1860 नोभेम्बर 1मा अथवा सुगौली सन्धि भएको 44 वर्षपछि यो हामीले चारवटा जिल्ला चाहिँ अथवा नयाँ मुलुकका जिल्ला भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई चिनेछौँ। यो जिल्ला हामीले फिर्ता पायौँ। अब हेर्नुहोस् त 1857मा चाहिँ भारतीय, हेर्नुहोस् है, भारतीय सिपाही विद्रोह, भारतीय सिपाही विद्रोह, भारतीय सिपाही विद्रोह, भारतीय सिपाही विद्रोह नियन्त्रणमा जङ्गबहादुरले अङ्ग्रेजलाई सहयोग गरे है, अङ्ग्रेजलाई सहयोग गरे, जङ्गबहादुरले अङ्ग्रेजलाई सहयोग गरे र अङ्ग्रेजहरूले खुसियाली हुँदै 1860 नोभेम्बर 1मा नयाँ मुलुक भनेर चिनिने नयाँ मुलुकका चार जिल्ला है, नयाँ मुलुकका चार जिल्ला चाहिँ उपहार पाए है, जिल्ला चाहिँ नेपालले उपहार पायो है, नेपालले उपहार पायो अथवा चाहिँ नेपालले चाहिँ अङ्ग्रेजहरूले खुसी हुँदै नेपाललाई चाहिँ यो फिर्ता दियो चार जिल्ला। अब नयाँ मुलुकका चार जिल्ला भनेर हामी कसलाई चिन्छौँ? बाँके, यसै गरेर बर्दिया, यसै गरेर कैलाली, यसै गरेर कञ्चनपुर। यो चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यी चारवटा जिल्लाहरू अथवा चाहिँ पश्चिम तराईमा रहेका चारवटा जिल्ला छन्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यो हामीले सुगौली सन्धिमा यो चाहिँ गुमाइसकेका थियौँ। त्यो कारणले गर्दा हामी यसलाई नयाँ मुलुकका जिल्ला भन्छौँ नि, कारण चाहिँ यही हो। किनभने यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त हामीले सुगौली सन्धिमा गुमाइसक्यौँ, तर चाहिँ 1857मा यति बेला भारतीय स्वतन्त्रता सङ्ग्रामको क्रममा जङ्गबहादुर राणाको नेतृत्वले भारतीय सिपाही विद्रोह नियन्त्रण गर्नका लागि चाहिँ नेपाली सेना सहयोग गरेकाले चाहिँ अङ्ग्रेजहरूले खुसी हुँदै 1860 नोभेम्बर 1मा नयाँ मुलुकका जिल्ला फिर्ता दिए। र योभन्दा पछाडि नै हाम्रो के भएको थियो त चाहिँ सिमाना निर्धारण भएको थियो। अहिले अथवा चाहिँ वर्तमान सिमाना 1,47,156 वर्ग किलोमिटर छ हैन, त्यो भनेको चाहिँ कायम भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सरी 1,47,181 556। ओके, हेर्नुहोस् त, अब यो चाहिँ अहिले वर्तमान रूपमा है, अब चाहिँ हाल चाहिँ 1,47,181 वर्ग किलोमिटर, यो भनेको नि साथीहरू अहिलेको नेपालको आधिकारिक क्षेत्रफल हो है, नेपालको आधिकारिक क्षेत्रफल है हाल अथवा चाहिँ सो पछि है, यो चाहिँ नयाँ मुलुकको जिल्ला फिर्ता आइसकेपछि सो पछि 1,47,181 वर्ग किलोमिटर नेपालको आधिकारिक क्षेत्रफल हो। यो चाहिँ नेपालको आधिकारिक क्षेत्रफल हो भन्ने कुरा तपाईँहरूले यहाँसम्म बुझ्नुहोस्। यो चाहिँ नेपालको के हो त आधिकारिक क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। अब धेरैजना साथीहरूले सोध्नुहुन्छ सर 516 वर्ग किलोमिटर होइन र खोइ 516 भनेर, अथवा चाहिँ तपाईँहरूलाई खै त्यो थपघट भएको क्षेत्रफल खै 335 थप भएको भन्ने कुरा चाहिँ तपाईँले भन्नुहुन्छ। अब यो चाहिँ 1,47,181 वर्ग किलोमिटरलाई तपाईँहरूले चाहिँ कहिलेकाहीँ यसलाई के भनेर केमा सोधिदिन सक्छ भने वर्ग माइलमा सोधिदिन सक्छ। त्यति बेला के भन्ने 56,827 है, 56,827 यो भनेको चाहिँ वर्ग माइल हो। नेपालको चाहिँ क्षेत्रफल कति वर्ग माइल छ भनेर सोध्यो भने 56,827 वर्ग माइल चाहिँ के छ त नेपालको क्षेत्रफल छ अथवा चाहिँ आधिकारिक क्षेत्रफल छ भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो। म्याक्सिमम सेयर गरौँ है साथीहरू, एकदमै महत्त्वपूर्ण छ। यसै गरेर आफ्नो वालमा पनि तपाईँहरूले चाहिँ सेयर गरेर सुरक्षित साथ राख्न सक्नुहुन्छ ताकि अन्य समयमा पनि हेर्न सकिन्छ है। ल ओके, हेर्नुहोस् अब हामीले यो कुरा बुझ्यौँ हेर्नुहोस् त। अनि अब यसपछि तपाईँहरूले यो चाहिँ जुन नेपालको नयाँ नक्सा सन्दर्भमा छ, हामीले यो जुन चुच्चे नक्सा भनेर पनि भन्छौँ, यो तपाईँहरूले यो काली नदी भनेर देखिरहनु भएको छ। यो काली नदी वारी र पारी भनेर चाहिँ सुगौली सन्धिमा स्पष्ट रूपमा भनेको छ। अब तपाईँहरूलाई मैले यसको चाहिँ धरातलदेखि लगेर सबै प्रष्ट रूपमा भनिदिन्छु, सुन्नुहोस् है। अब यो चाहिँ काली नदी भनेको महाकालीलाई चाहिँ भारतमा काली नदी भनेर बल्ल यो चाहिँ महाकाली काली नदीकै सोर्सबाट पछि महाकाली नदी हुने हो नेपालमा प्रवेश गरिसकेपछि। अब सुन्नुहोस्, यहाँ चाहिँ सुगौली सन्धिमा चाहिँ प्रष्ट रूपमा के भनेको छ भने साथीहरू, नेपालको भूमि भनेको काली नदी वारी है, काली नदी वारी यो भनेको चाहिँ नेपालको भूमि, काली नदी पारी भनेको चाहिँ भारतको भूमि भनेर प्रष्ट रूपमा सुगौली सन्धिले भनेको छ। अब हामीले सुगौली सन्धिभन्दा पछाडि त भारतसँग, त्यो सुगौली सन्धि पनि भारतसँग गरेको सन्धि होइन, त्यो पनि हामीले अङ्ग्रेजसँग गरेको सन्धि हो। त्योभन्दा अरू त हामीले कुनै पनि सन्धि गरेका छैनौँ नि त। तर हामीले कुनै पनि सन्धि नगर्दाखेरि सुगौली सन्धिका आधारमा काली नदी वारी भनेको जुन यो भूभाग छ, यो भूभाग भनेको त नेपालको हुने कि नहुने भन्ने प्रश्न नै अहिलेको विवादित हो। अथवा चाहिँ यो नेपाल र भारतको विवादित भूमि सुगौली सन्धिका आधारलाई चाहिँ मान्यता मान्ने हो भने 335 वर्ग किलोमिटर छ, यो भनेको चाहिँ नेपालको भूमि हो सुगौली सन्धिका आधारमा। तर यसले चाहिँ भारतले चाहिँ के गरेको छ, जब नयाँ नक्सा सार्वजनिक गर्यो त्यसपछि चाहिँ नेपालले चाहिँ के गर्यो, यो चाहिँ हाम्रो भूमि हो अथवा सुगौली सन्धिका आधारमा त यो चाहिँ नेपालकै भूमि हो, कसरी चाहिँ भारतले आफ्नो नयाँ नक्सामा चाहिँ सार्वजनिक गर्यो भन्ने प्रश्न उठिसकेपछि यो 335 वर्ग किलोमिटर भन्ने चाहिँ प्रश्न उठेको हो। अब तपाईहरुलाई चाहिँ आधिकारिक हेर्नुहोस् है, 1,47,181 यो भनेको चाहिँ यो वर्ग किमी भनेको चाहिँ के रहेछ, आधिकारिक रहेछ है, आधिकारिक रहेछ। तपाईहरुले यो कुरा बुझ्ने, आधिकारिक क्षेत्रफल हो यो है, आधिकारिक क्षेत्रफल हो। प्लस 335 वर्ग किलोमिटर यो भनेको चाहिँ थप क्षेत्रफल। तपाईहरुलाई चाहिँ यो पनि बेसिक कुरा बुझ्नुहोस् है, यो 335 वर्ग किलोमिटर यो क्षेत्रफल भनेको चाहिँ यो कालापानी, लिपुलेक है, लिम्पियाधुराको क्षेत्रफल कति छ त, कालापानी है, कालापानी, यसै गरेर लिपुलेक, लिपुलेक, यसै गरेर लिम्पियाधुरा है, लिपुलेक, यसै गरेर लिम्पियाधुरा, लिम्पियाधुरा क्षेत्रको क्षेत्रफल भनेको चाहिँ कति हो त, 335 वर्ग किलोमिटर। यो चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुराको क्षेत्रफल अथवा चाहिँ यो जुन तपाईहरुलाई अर्को नभनेर नेपाल र भारत बीचको विवादित क्षेत्रफल चाहिँ कति छ, 335 वर्ग किलोमिटर। यो चाहिँ नेपालको आधिकारिक क्षेत्रफल हो 1,47,181 वर्ग किलोमिटर र यो 1,47,181 वर्ग किलोमिटर प्लस 335 जोडिदिनुहोस्, कति भयो त, 516 हैन, 1,47,516, 1,47,516 वर्ग किलोमिटर। यो जुन वर्ग किलोमिटर छ यो भनेको चाहिँ के छ त, प्रस्तावित क्षेत्रफल हो है। यो भनेको चाहिँ नेपालले प्रस्तावित क्षेत्रफल भन्छ, यसलाई अझै पनि आधिकारिक क्षेत्रफल मानेको छैन, प्रस्तावित क्षेत्रफल। अब हामीले चाहिँ अनुसूचीमा चुच्चे नक्सा समावेश गरिसकेपछि हैन, नयाँ नक्सा चाहिँ प्रकाशन गरिसकेपछि आधिकारिक होला नि सर भन्नु होला, तर चाहिँ के हुन्छ भने यो चाहिँ नक्साको विषय भनेको अन्तर्राष्ट्रिय मुद्दा बोकेको विषय हो। यो कुनै राष्ट्रले चाहिँ सार्वजनिक गर्दैमा अथवा चाहिँ राष्ट्रले मान्यता दिँदैमा अन्तर्राष्ट्रिय मान्यता पाएको हुँदैन। त्यो कारणले गर्दा अझै पनि यो चुच्चे नक्सा नेपालको हो भन्ने इन्टरनेसनल रूपमा मान्यता पाएको विषय चाहिँ होइन। त्यो कारणले गर्दा हामीले आधिकारिक क्षेत्रफल अहिले पनि 1,47,181 वर्ग किलोमिटर हो र यो चाहिँ भनेको चाहिँ प्रस्तावित क्षेत्रफल हो भन्ने कुरा बुझ्ने। अब यो तपाईँले 1,47,516 वर्ग किलोमिटर यो चाहिँ प्रस्तावित हो भन्ने कुरा त बुझ्नुभयो। अब यसको चाहिँ वर्ग माइल कति त, यसको वर्ग माइल सोध्यो भने चाहिँ अथवा चाहिँ नेपालको प्रस्तावित क्षेत्रफलको वर्ग माइल भनेको 56,956, कति सजिलो, 56,956 भनेर सम्झिने है। 56,956 भनेको चाहिँ 56,956 वर्ग माइल है, 56 वर्ग माइल अथवा चाहिँ 1,47,516 वर्ग किलोमिटर भनेको यो चाहिँ नेपालको प्रस्तावित क्षेत्रफल हो। अब तपाईहरुलाई चाहिँ यो कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र कुन जिल्लामा पर्छ भनेर सोध्यो भने के भन्ने, कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चाहिँ कुन जिल्लामा पर्छ अथवा चाहिँ यो विवादित क्षेत्र है, नेपाल र भारतको विवादित क्षेत्र, विवादित क्षेत्र भन्नुहोस् त ल सबैले, नेपाल र भारतको विवादित क्षेत्र कालापानी, लिपुलेक, लिम्पियाधुरा कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चाहिँ यो दार्चुला जिल्लामा पर्छ है, दार्चुला जिल्लामा समावेश गरिएको छ। यसै गरेर चाहिँ क्षेत्रफल चाहिँ कति छ, मैले अघि भनिसकेँ तपाईँलाई, यो विवादित क्षेत्रको चाहिँ क्षेत्रफल कति छ भनेर सोध्यो भने 335 वर्ग किलोमिटर यो भनेको चाहिँ के हो त, क्षेत्रफल हो है, अथवा चाहिँ विवादित क्षेत्रको क्षेत्रफल भनेको अथवा यो चुच्चे नक्सा लिपुलेक, लिम्पियाधुरा, कालापानी समावेश गरिएको विवादित चाहिँ क्षेत्र जुन चाहिँ चुच्चे नक्सा छ यसको क्षेत्रफल भनेको चाहिँ 335 वर्ग किलोमिटर हो भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो साथीहरू, ठिक छ। ल यसलाई चाहिँ यसरी कपी गर्नुहोस् है। ल 335 वर्ग किलोमिटर भनेको चाहिँ विवादित क्षेत्र र जिल्ला चाहिँ कुन पर्छ भनेर सोध्ने दार्चुला जिल्लामा पर्छ है त। ल आजको सेसन एकदमै महत्त्वपूर्ण छ है, आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस्। र भोलि नासोको विज्ञापन हुँदैछ, तपाईहरुलाई चाहिँ पहिलो भर्ना गर्ने साथीहरूलाई अथवा चाहिँ भोलि नै एडमिसन गर्ने साथीहरूलाई विशेष अफर छ। पढाइ सेवामा तीनवटै पेपर है, नासोका चाहिँ तीनवटै पेपरका कक्षाहरू चाहिँ सञ्चालन भइरहेका छन्। तपाईहरु एउटा विश्वसनीय र भरपर्दो संस्थाको खोजीमा हुनुहुन्छ भने चुज पढाइ सेवा र सजेस्ट पढाइ सेवा है, तपाईहरुको यो एकमात्र भरपर्दो र विश्वसनीय संस्था भनेको पढाइ सेवा हो है। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो, ठिक छ। ल ओके, अब यो चाहिँ नेपालको नयाँ नक्सा सन्दर्भमा भयो। अब यो चाहिँ जुन नेपालको नयाँ नक्सा छ, यो नयाँ नक्साको सन्दर्भमा तपाईलाई गत वर्ष यति धेरै चाहिँ यसबाट मिति सोध्यो। अब नेपालको नयाँ नक्सा सार्वजनिक सन्दर्भमा हेर्नुहोस् है, नेपालको नयाँ नक्सा सार्वजनिक सन्दर्भमा ध्यान दिनुहोस्, नयाँ नक्सा सार्वजनिक, नेपालको नयाँ नक्सा सार्वजनिक सन्दर्भमा, नेपालको नयाँ नक्सा सार्वजनिक सन्दर्भमा तपाईले कुन कुन मितिहरू याद गर्ने र तपाईलाई के के सोध्छ त, योबाट महत्त्वपूर्ण कुराहरू के के छ भन्ने कुरामा तपाईलाई भने नेपालको नयाँ नक्सा सार्वजनिक सन्दर्भमा हेर्नुहोस् है।
अब नेपालको नयाँ नक्सा सार्वजनिक सन्दर्भमा चाहिँ तपाईँले तीनवटा मितिहरू याद गर्नै पर्छ। एउटा भनेको 77 जेठ 5, अर्को भनेको 77 जेठ 4, अर्को भनेको असार 4 है। 2077 जेठ 5 एउटा यो मिति याद गर्नै पर्छ। अर्को भनेको 2077 साल जेठ 7 एउटा यो मिति याद गर्नै पर्छ। अर्को भनेको 2077 साल असार 4 गते। म तपाईँलाई के सोध्यो भने के भन्ने त, एकदमै कन्सेप्चुअल तरिकाले सुन्नुहोस् है। अब राष्ट्रमा भएको कुनै पनि महत्त्वपूर्ण विषय भनेको साथीहरू सबैभन्दा सुरुमा मन्त्री परिषदले निर्णय गर्नुपर्छ अथवा नेपाल सरकारले निर्णय गर्नुपर्छ। त्यो नेपाल सरकारले निर्णय भइसकेपछि बल्ल चाहिँ सम्बन्धित मन्त्रालय अथवा चाहिँ कुन मन्त्रालय हो त्यो विषय चाहिँ को मन्त्रालयसँग सम्बन्धित छ त्यो मन्त्रालयले चाहिँ त्यो विषय चाहिँ उठाउनुपर्छ, अध्ययन गर्नुपर्छ अनि सार्वजनिक गर्नुपर्छ। र त्यो सार्वजनिक गरिसकेपछि अब सार्वजनिक त भयो, चाहिँ प्रकाशित त भयो अथवा जारी त भयो हैन, स्वीकृत त भयो, तर त्यो सबैभन्दा सुरुमा लागू हुनका लागि अथवा राजपत्रमा प्रकाशित गर्नका लागि के हुनुपर्छ भने दुवै सदनबाट, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट के हुनुपर्छ, पारित हुनुपर्छ अथवा संसदबाट पारित हुनुपर्छ र त्यसपछि बल्ल के अरे प्रतिनिधि सभाबाट पारित हुनुपर्छ, त्यसपछि बल्ल राष्ट्रिय सभा माथिल्लो सभाबाट पारित हुन्छ अनि बल्ल त्यो विषय चाहिँ के हुन्छ त साथीहरू, त्यो विषय भनेको चाहिँ लागू हुने हो। त्यो कारणले गर्दा अब सुन्नुहोस् है, त्यो कारणले गर्दाखेरि यो जुन 2077 जेठ 5 भनेको सबै कुरा ध्यान दिनुहोस् है यसरी गरी 2077 जेठ 5 भनेको चाहिँ नयाँ नक्सा अथवा चुच्चे नक्सा सार्वजनिक गर्ने, चुच्चे नक्सा, चुच्चे नक्सा, चुच्चे नक्सा सार्वजनिक गर्ने, चुच्चे नक्सा सार्वजनिक गर्ने, चुच्चे नक्सा सार्वजनिक गर्ने, सार्वजनिक गर्ने सरकारको निर्णय अथवा चाहिँ मन्त्री परिषदको निर्णय है, सरकारको निर्णय, सरकारको निर्णय अथवा चाहिँ तपाईँलाई स्वीकृत, सरकारबाट स्वीकृत भनेर बुझ्ने है। नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय अथवा स्वीकृत अथवा जारी है, अथवा राजपत्रमा प्रकाशित, यसै गरेर जारी है, अथवा चाहिँ तपाईँहरूलाई यो चाहिँ राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित पनि भयो, राजपत्रमा प्रकाशित पनि भयो र त्यसपछि के भयो त जारी पनि भयो। तपाईँलाई जुनसुकै सोधोस् हेर्नुहोस् है त, नेपालको चुच्चे नक्सा कहिले सार्वजनिक गर्ने सरकारले निर्णय कहिले गर्यो? 2077 जेठ 5। चुच्चे नक्सा सार्वजनिक स्वीकृत कहिले भयो? 2077 जेठ 5। नयाँ नक्सा सार्वजनिक चाहिँ राजपत्रमा प्रकाशित कहिले भयो? 2077 जेठ 5। नयाँ नक्सा जारी कहिले भयो? 2077 जेठ 5। अब हेर्नुहोस्, नेपाल सरकारले अथवा मन्त्री परिषदले चाहिँ निर्णय गर्यो। यो मन्त्री परिषदको निर्णयबाट अब 2077 जेठ 7 गते सम्बन्धित मन्त्रालय भनेको को? यो नक्सासँग सम्बन्धित मन्त्रालय भनेको को हो त? भूमि व्यवस्था सहकारी तथा गरिब मन्त्रालय अथवा भूमि व्यवस्था मन्त्रालय भनेर बुझ्नुहोस्। र यो चाहिँ 2077 जेठ 7 गते भूमि व्यवस्था तथा सहकारी चाहिँ गरिब मन्त्रालय भन्छ, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय है, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले के गर्यो? सार्वजनिक गर्यो है, मन्त्रालयले सार्वजनिक गर्यो। निर्णय भनेको चाहिँ जेठ 5 गते भयो र सार्वजनिक भनेको चाहिँ जेठ 7 गते भयो। कसले गर्यो त? कसले गरेको रहेछ? सम्बन्धित मन्त्रालयले, भूमि व्यवस्था मन्त्रालयले चाहिँ यसलाई सार्वजनिक गर्यो। विशेष गरी यसको पुरा नाम भनेको भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय भन्छ। र यो चाहिँ अब सार्वजनिक कसले गर्यो? मन्त्रालयले चाहिँ गर्यो। अब यो चाहिँ सार्वजनिक गर्ने चाहिँ को त, व्यक्ति को भनेर सोध्यो भने चाहिँ पद्मकुमारी अर्याल है। पद्मकुमारी अर्याल भनेको को? पद्मकुमारी अर्याल भनेको चाहिँ भूमि व्यवस्था तथा सहकारी, भूमि व्यवस्था र सहकारी तथा गरिबी निवारण मन्त्रालयको अथवा चाहिँ मन्त्री भनेको चाहिँ पद्मकुमारी अर्याल र पद्मकुमारी अर्यालले चाहिँ के गर्नुभयो त? सार्वजनिक गर्नुभयो। र यसै गरेर 2077बाट चाहिँ हेर्नु, सबैभन्दा सुरुमा जेठ 5 गते सरकारले निर्णय गर्यो, त्यो आधारमा जेठ 7 गते चाहिँ मन्त्रालयले सार्वजनिक गर्यो र यसपछि सबैभन्दा सुरुमा तल्लो सभाबाट पारित हुनुपर्छ अनि त्यो बल्ल माथिल्लो सभामा जान्छ, महत्त्वपूर्ण विषय। र 2077 साल जेठ 31 गते हेर्नुहोस् है, 2077 साल जेठ 31 गते, जेठ 31 गते के भयो त? प्रतिनिधि सभा। प्रतिनिधि सभा भनेको के हो त? अघि मैले के भने, प्रतिनिधि सभा भनेको तल्लो सभा है, प्रतिनिधि सभा अथवा चाहिँ तल्लो सभाले, तल्लो सभामा पारित भयो है। चुच्चे नक्सा चाहिँ प्रतिनिधि सभामा पारित भनेको 2077 जेठ 31 गते प्रतिनिधि सभामा पारित। र यो प्रतिनिधि सभामा पारित भइसकेपछि अब यो विषय चाहिँ कहाँ गयो त? माथिल्लो सभामा गयो। र 2077 साल असार 4 गते के भयो? राष्ट्रिय सभामा पारित भयो। हेर्नुहोस् है, राष्ट्रिय सभामा पारित भयो, राष्ट्रिय सभामा पारित भयो, यसै गरेर राष्ट्रिय सभामा पारित भयो। अनि त्यसपछि चाहिँ राष्ट्रपतिबाट प्रमाणित भयो है, राष्ट्रपतिबाट प्रमाणित भयो, राष्ट्रपतिबाट प्रमाणित भयो र यसै गरेर अन्तिममा लागू भयो। ल यही हो प्रोसेस साथीहरू। हरेक कुराको चाहिँ तपाईँहरूलाई अब जेसुकै क्वेसनले जसरी मोडिफाई गरोस् नेपालको नयाँ नक्सा सन्दर्भमा हेर्नुहोस् है। अब तपाईँलाई गत वर्ष चाहिँ लोकसेवाले सोधेको क्वेसन भनेको चाहिँ के सोधेको थियो? नेपालको नयाँ नक्सा कहिले लागू भयो भनेर सोधेको छ। कहिले लागू भयो? ल भन्नुहोस् त के भन्नुहुन्छ? नेपालको नयाँ नक्सा कहिले लागू भयो भनेर सोध्ने ए के भनेर दिएको छ भने 2077 जेठ यति भनेको थियो, बी 2077 असार, 2077 असार, सी 2077 साउन, डी 2077 भदौ। ल के भन्नुहुन्छ? नेपालको नयाँ चुच्चे नक्सा कहिले लागू भयो भनेर सोध्यो भने के भन्ने? ल भन्नुहोस् त, मैले तपाईँलाई चारवटा विकल्प दिएँ। नेपालको नयाँ नक्सा कहिले चाहिँ तपाईँहरूलाई लागू भयो भनेर सोध्यो भने यो चारवटा विकल्पमा दियो, के भन्ने? एबिसिडी। ल भन्नुहोस् त के भन्नुहुन्छ? क्वेसन सोधिसकेको छ, यो लोकसेवाले सोधेको क्वेसन हो नेपालको नयाँ नक्सा जारी सन्दर्भमा है। चारवटा विकल्प दिए, हेर्नुहोस् त। ल हेर्नुहोस्, अब तपाईँहरूलाई यो चारवटा विकल्प चाहिँ दिँदै गर्दाखेरि हेर्नुहोस् है, यो चारवटा विकल्प दिँदै गर्दाखेरि अब कहिले लागू भयो भनेको छ 2077 असार 4 गते के भएको रहेछ? लागू भएको रहेछ। यही क्वेसनलाई तपाईँलाई लागू नबनेर जारी भन्थ्यो भने चाहिँ हेर्नुहोस् है, लागू नबनेर जारी भन्थ्यो भने यो हुन्थेन, जेठ हुन्थ्यो, 2077 जेठ। मैले भनेको कुरा एक एक बुझ्नुभयो नि। अब क्वेसन मिस्टेक्स हुन्छ योबाट भन्नुहोस् त, सबै क्लियर हुनुभयो नि। 2077 जेठ 5 गते सरकारले निर्णय गर्यो र मन्त्री परिषदले चाहिँ त्यो निर्णय आधारमा अथवा सरकारको निर्णय आधारमा स्वीकृत भयो, राजपत्रमा प्रकाशित भयो, जारी भयो जेठ 5 गते। जेठ 7 गते भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सार्वजनिक गर्यो। त्यो सार्वजनिक गर्ने मन्त्री भनेको पद्मकुमारी अर्याल, त्यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भनेको चाहिँ पद्मकुमारी अर्याल थिइन्, उनले सार्वजनिक गरिन्। र जेठ 31 गते प्रतिनिधि सभा तल्लो सभाबाट पारित अथवा चाहिँ नेपालको नयाँ नक्सा चुच्चे नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेर तोकेरै क्वेसनले सोध्यो भने जेठ 31 गते भन्नुपर्छ। र अन्तिममा 2077 साल असार 4 गते राष्ट्रिय सभाबाट पारित भयो, राष्ट्रपतिबाट प्रमाणित भयो, यसै गरेर चाहिँ लागू भयो। तपाईँलाई चाहिँ लागू सोध्यो भने अथवा चाहिँ राष्ट्रिय सभाबाट पारित सोध्यो भने चाहिँ असार 4 भन्ने। अब चाहिँ झुक्किँदैन है। ल अब यो चाहिँ चुच्चे नक्सा सार्वजनिक भइसकेपछि नेपालको संविधानमा कहाँ छ त यो चुच्चे नक्सा, कहाँ चाहिँ इन्क्लुड गरेको छ भनेर खोज्दै जाँदाखेरि यो भनेको चाहिँ अनुसूची 3 मा छ। हो, अनुसूची 3 मा के छ? अनुसूची 3 मा निशान छाप छ। अनुसूची 3 मा के छ त? निशान छाप छ। यो निशान छाप जुन नेपालको संविधानको अनुसूची 3 मा भएको निशान छापमा नेपालको नक्सा छ। अब हामीले नेपालको नयाँ नक्सा चाहिँ लागू गर्ने, तर निशान छापमा चाहिँ उल्लेख गर्नु पर्यो कि परेन? पर्यो। त्यो कारणले गर्दा यो अनुसूची 3 र निशान छाप पनि के भयो त? परिमार्जन भयो अथवा संशोधन भयो। यही कारणले गर्दा संशोधन भएको, संशोधन भनेको 2077 असार 4 गते अथवा चाहिँ 3-4 मै यो के भयो त? संशोधन भएको हो। त्यो कारणले गर्दा नेपालको दोस्रो संशोधन चाहिँ कुन अनुसूचीमा भएको थियो? अनुसूची 3 मा भएको थियो। किन भएको रहेछ? यही चुच्चे नक्साको सन्दर्भमा अथवा यो चुच्चे नक्सा चाहिँ सार्वजनिक गरिसकेपछि नेपालको संविधानको जुन निशान छापमा पनि चुच्चे नक्सा त राख्नु पर्यो। त्यही कारणले गर्दा अनुसूची 3 निशान छाप संशोधन गरेर यहाँ चाहिँ पुरानो नक्साको ठाउँमा चुच्चे नक्सा चाहिँ समावेश गरिएको हो। कारण चाहिँ यही हो भन्ने तपाईँहरूले चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ल अब तपाईँहरूको योबाट बिग्रिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, जहाँसम्म लाग्छ अब क्लियर हुनुभयो है। ओके, अब यो बुझिसकेपछि यसै गरी हरेक टपिक चाहिँ मैले तपाईँलाई यसरी नै कन्सेप्ट क्लियर गर्ने हो। तपाईँहरू पढाइ सेवामा जोडिसकेपछि नो कम्प्रोमाइज, एकदमै जिरो लेभलबाट पढ्ने हो। तपाईँलाई 6 मन्थसम्मको हामी भिडियो रेकर्ड एक्सेस दिन्छौँ। भोलि एडमिसन गर्ने साथीलाई व्यापक छुटका साथ पनि एडमिसन हुन्छ हैन, त्यो कुरा तपाईँले बुझ्ने। अब है, अब नेपालको चाहिँ क्षेत्रफलकै सन्दर्भमातिर अगाडि बढेँ। अब अरू बेसिक कुरा पनि थोरै हेरौँ। नेपालको चाहिँ यो जुन यो तपाईँलाई चार्ट दिएको छ, यो भनेको चाहिँ निलो भनेको ल्यान्ड एरिया हो र यो चाहिँ रेड भनेको चाहिँ वाटर एरिया हो। तपाईँहरूलाई चाहिँ नेपालको भूभागको है, नेपालको भूभागको जमिनको क्षेत्र है, जमिनको क्षेत्र कति छ, जमिनको क्षेत्र कति छ भनेर सोध्यो भने नेपालको भूभागको जमिनको क्षेत्र भनेको 92.94% यो भनेको जमिनको क्षेत्र र पानीको क्षेत्र अथवा पानीको हिस्सा, पानीले ओगटेको क्षेत्र अथवा पानीको क्षेत्र कति छ भनेर सोध्यो भने तपाईँले 7.06% भन्नु पर्यो। यसरी नेपालको चाहिँ कुल भूभाग भनेको प्रतिशत भूभागको जमिनको क्षेत्र 92.94% र 7.06% भनेको यो चाहिँ के हो त नेपालको भूगोल अन्तर्गत अथवा चाहिँ क्षेत्रफल अन्तर्गत बुझ्नु पर्यो। अर्को 0.03%, 0.03%, 0.3%, यो भनेको 3%, यो भनेको एप्रोक्सिमेटली 3% अथवा तपाईँले एक्ज्याक्ट जान्नुहुन्छ भने 2.862 भन्छ, यो भनेको 2.862 र एप्रोक्सिमेटली तपाईँले 3% भनेर बुझ्दा पनि हुन्छ। 0.03, यसै गरेर 0.3 र 3%। अब यो के हो त भन्ने सन्दर्भमा चाहिँ 0.03 भनेको चाहिँ विश्वको भूभागमा नेपालको हिस्सा, विश्वको भूगोलमा नेपालको हिस्सा, विश्वको भूगोलमा नेपालको हिस्सा भनेको कति? नेपालको हिस्सा अथवा नेपालले ओगटेको हिस्सा, नेपालको हिस्सा अथवा चाहिँ विश्वको भूगोलमा नेपालको हिस्सा भनेको 0.03% र 0.3% भनेको एसियामा नेपालको हिस्सा, एसियामा नेपालको हिस्सा भनेको कति छ? नेपालको हिस्सा भनेको चाहिँ 0.3%। यो भनेको एसियामा नेपालको हिस्सा एप्रोक्सिमेटली 0.3% छ र एप्रोक्सिमेटली 3% अथवा चाहिँ तपाईँले एक्ज्याक्ट हेर्नुहुन्छ भने 2.862 यो भनेको चाहिँ के हो भने दक्षिण एसियामा नेपालको हिस्सा अथवा दक्षिण एसिया भनेको के हो त सार्क, दक्षिण एसियामा नेपालको हिस्सा है, दक्षिण एसियामा नेपालको हिस्सा कति छ भनेर सोध्यो भने दक्षिण एसियामा नेपालको हिस्सा भनेको चाहिँ 0.862% अथवा एप्रोक्सिमेटली 3%। तपाईँले एक एक जिरो घटाउँदै जाने, 0.03, त्यसपछि एउटा जिरो घटाइदिनु 0.3, यो जिरो पनि घटाइदिनुहोस् 3% है। र यसलाई चाहिँ तपाईँहरूले दक्षिण एसियामा अथवा चाहिँ ब्राकेटमा सार्कमा है, सार्कमा चाहिँ नेपालको हिस्सा कति छ अथवा नेपालले ओगटेको क्षेत्रफल कति छ 3% भनेर चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ, ल ओके। अब यो बुझिसकेपछि विश्वको मानचित्रमा अन्य चाहिँ नेपालको क्षेत्रफलको अवस्था चाहिँ के छ त योबाट तपाईँले चाहिँ बुझिसक्नुभयो। अझै योभन्दा चाहिँ अलिकति डिटेलमा हेर्ने हो भने विशेष गरेर चाहिँ हेर्नुहोस् है, अब म यहाँ तपाईँलाई लेखाइदिन्छु, लेख्नुहोस् 22.33% है, 22.33% भन्दा गुणा लेख्नुहोस् यसलाई चाहिँ 22.33 गुणा होइन। अनि त्यसपछि अर्को 64.96 गुणा भन्छ, 64.96 गुणा, यो भनेको के हो म एकछिनमा बुझाउँछु, ध्यान दिनुहोस् होइन। 22.33 गुणा, यसै गरेर चाहिँ 64.96 गुणा है, अनि त्यसपछि 116.17 गुणा, 116.17 गुणा, यसै गरेर 157 गुणा है, 157 गुणा। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ 334 502.27, 334 502 दशमलव, हेर्नुहोस् त 334 502.27 गुणा। हेर्नुहोस् है, अब यो भनेको चाहिँ के हो भने साथीहरू, अब तपाईँहरूलाई चाहिँ एप्रोक्सिमेटली करिब हेर्नुहोस् त 22.233 भनेको एप्रोक्सिमेटली चाहिँ 22 चाहिँ गुणा हो है। अनि त्यसपछि 64.96 गुणा भनेको एप्रोक्सिमेटली 65 गुणा भनेको, 65 गुणा भनेको। यसै गरी 116.17 भनेको एप्रोक्सिमेटली कति हो त 116 गुणा भनेको। अनि यसै गरेर अर्को भनेको चाहिँ कति छ 157 गुणा भनेको। यसै गरेर अर्को भनेको 3,34,502 गुणा भनेको। यो भनेको के हो त हेर्नुहोस् है, यो 22 गुणा भनेको चाहिँ नेपालभन्दा भारत ठुलो है, नेपालभन्दा भारत ठुलो, नेपालभन्दा भारत ठुलो। तपाईँहरूले चाहिँ नेपालभन्दा भारत ठुलो 22 गुणा त पढ्दै आउनुभएको छ, तर तपाईँलाई यो विकल्पमा दियो भने के गर्ने त? यो त हामीले पढ्यौँ, तर यो विकल्पमा दियो भने सो what 22.33 गुणा, 65 गुणा त हामीलाई सबैलाई थाहा छ नेपालभन्दा चिन ठुलो होइन। यसै गरेर तर यो विकल्प दियो भने वाट, त्यो कारणले गर्दा 65 गुणा एप्रोक्सिमेटली 65 गुणा र 64.96 गुणा भनेको चाहिँ नेपालभन्दा चिन ठुलो, नेपालभन्दा चिन ठुलो अथवा नेपालभन्दा चिन कति गुणा ठुलो छ भनेर तपाईँलाई सोध्यो भने 64.96 गुणा अथवा चाहिँ एप्रोक्सिमेटली 65 गुणा ठुलो छ। 116 गुणा भनेको चाहिँ नेपालभन्दा रुस ठुलो अथवा नेपालभन्दा सबैभन्दा ठुलो देश, विश्वको नेपालभन्दा सबैभन्दा ठुलो देश नेपालभन्दा रुस ठुलो कति गुणा ठुलो छ? 116 गुणा ठुलो छ। अब यो 157 गुणा भनेको नि साथीहरू पहिला चाहिँ सोभियत सङ्घ थियो, नेपालभन्दा सोभियत सङ्घ कति गुणा ठुलो छ भनेर सोध्यो भने 157 गुणा भन्ने। तर सबैभन्दा ठुलो चाहिँ देश रुस चाहिँ अथवा विश्वको सबैभन्दा ठुलो देश रुस नेपालभन्दा चाहिँ कति गुणा ठुलो छ भनेर सोध्यो भने 116 गुणा भन्नुपर्छ है। त्यो कारणले गर्दा 157 गुणा भनेको नेपालभन्दा सोभियत सङ्घ ठुलो, नेपालभन्दा सोभियत सङ्घ भनेको चाहिँ नेपालभन्दा सोभियत सङ्घ ठुलो भनेको चाहिँ कति गुणा हो त? नेपालभन्दा सोभियत सङ्घ ठुलो भनेको चाहिँ 157 गुणा ठुलो हो। तर चाहिँ नेपालभन्दा रुस अथवा चाहिँ सबैभन्दा ठुलो देश है, रुस भनेको विश्वको ठुलो देश हो, विश्वको ठुलो देश, विश्वको ठुलो देश रुस चाहिँ कति गुणा ठुलो छ? एप्रोक्सिमेटली 116 गुणा चाहिँ छ भन्ने कुरा बुझ्नु पर्यो। र यो चाहिँ 3,34,502 गुणा, यो भनेको चाहिँ नेपालभन्दा भ्याटिकन सिटी सानो। को को साथीलाई थाहा भयो पहिलो पटक? ल भन्नुहोस् त, नेपालभन्दा भ्याटिकन सिटी, भ्याटिकन सिटी भनेको सबैभन्दा सानो देश, नेपालभन्दा भ्याटिकन सिटी सानो, नेपालभन्दा भ्याटिकन सिटी कति गुणा सानो छ? भ्याटिकन सिटी भनेको सबैभन्दा सानो, नेपालभन्दा भ्याटिकन सिटी चाहिँ सानो, कति गुणा सानो छ भनेर सोध्यो भने नेपालभन्दा भ्याटिकन सिटी 3,34,502 गुणा सानो छ। यो भ्याटिकन सिटी भनेको के हो त? विश्वको सानो देश हो है, विश्वको सानो देश भ्याटिकन सिटी नेपालभन्दा चाहिँ 3,34,502 गुणा सानो छ। र सबैभन्दा ठुलो देश चाहिँ रुस नेपालभन्दा 116 गुणा चाहिँ के छ त? ठुलो छ भन्ने कुरा यसरी तपाईँहरूले नेपालको क्षेत्रफल सन्दर्भमा र विश्वका विभिन्न प्रमुख देशहरूको हामीले यसरी कम्पेयर गरेर हेर्नु पर्यो है। ल ठिक छ, ओके। अब यो कुरा बुझिसकिसकेपछि तपाईँहरूलाई अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब नेपालको स्थान है, विश्वमा चाहिँ नेपालको स्थान भनेर हेरौँ त। नेपालको स्थान, नेपालको स्थान, नेपालको क्षेत्रफल र विश्वको स्थान, नेपालको क्षेत्रफलको स्थान, नेपालको क्षेत्रफलको स्थान है, नेपालको क्षेत्रफलको स्थान, नेपालको क्षेत्रफलको स्थान भनेको चाहिँ कुन ठाउँमा चाहिँ कति स्थानमा छ त भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यसमा चाहिँ तिनवटा कुरा लेखाइदिएँ मैले, धेरै कुरा, चारवटा कुरा नै भनौँ न। यो चारवटा कुरा भनेको 93, यसै गरेर चाहिँ 26, 5 र 21, 93 औँ, यसै गरेर 26औँ, यसै गरेर 5औँ, यसै गरेर 21औँ है, 21औँ। यो तिनवटा कुरा, चारवटा कुरा चाहिँ तपाईँले बुझ्ने। हेर्नुहोस् है, 93औँ भनेको चाहिँ के हो भने साथीहरू, विश्वमा चाहिँ अथवा विश्वमा नेपाल चाहिँ कति ठुलो देश हो भनेर तपाईँलाई सोध्यो भने 93औँ ठुलो विश्वमा नेपाल, विश्वमा नेपालको क्षेत्रफल, विश्वमा नेपालको स्थान है, नेपालको स्थान क्षेत्रफलका आधारमा भनेको चाहिँ 93औँ ठुलो हो। 93औँ के हो त? ठुलो हो नेपाल चाहिँ। विश्वमा क्षेत्रफलका आधारमा कति ठुलो देश नेपाल हो? 93औँ ठुलो। अब यो 26औँ भनेको चाहिँ, 26औँ ठुलो भनेको चाहिँ एसियामा नेपालको स्थान, एसियामा नेपालको स्थान भनेको 26औँ हो। एसियामा नेपालको स्थान कतिौँ ठुलो? नेपालको स्थान भनेको चाहिँ 26औँ ठुलो। पाँचौँ भनेको के हो त? दक्षिण एसिया अथवा सार्कमा, दक्षिण एसिया अथवा सार्कमा नेपालको स्थान, दक्षिण एसिया अथवा चाहिँ सार्कमा नेपालको स्थान, नेपालको स्थान भनेको चाहिँ पाँचौँ ठुलो है। बङ्गलादेश थोरै बढी छ नेपालभन्दा। अब चाहिँ यो सार्कको हेर्ने हो भने चाहिँ सबैभन्दा ठुलो भनेको भारत भइहाल्यो, त्यसपछि पाकिस्तान भइहाल्यो है, भारत भइहाल्यो, पाकिस्तान भइहाल्यो, त्यसपछि अफगानिस्तान भइहाल्यो है, अफगानिस्तान, त्यसपछि नेपालभन्दा थोरै क्षेत्रफल बढी चाहिँ बङ्गलादेशको छ। यो चाहिँ धेरैजना साथीहरूले चाहिँ यो बङ्गलादेश चाहिँ फिफ्थ, नेपाल चौथो होइन र भन्नुहुन्छ। बङ्गलादेश त्यसपछि बल्ल नेपाल हो है। त्यो कारणले गर्दाखेरि होइन नेपाल भनेको चाहिँ भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, त्यसपछि बल्ल भनेको चाहिँ नेपाल आउने हो। अब चाहिँ दक्षिण एसियामा सार्कको चाहिँ नेपालको स्थान भनेको चाहिँ नेपाल, अनि त्यसपछि अर्को भनेको चाहिँ श्रीलङ्का, भुटान, मालदिप्स है। ल यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसै गरेर 21औँ अन्तर्गत तपाईँले के बुझ्ने, 21औँ भनेको चाहिँ भूपरिवेष्टित देशहरू है, 48वटा जुन विश्वमा भूपरिवेष्टित देशहरू छन्, भूपरिवेष्टित देशहरूमा चाहिँ नेपालको स्थान भनेको 21औँ स्थानमा छ। 21औँ ठुलो भनेको चाहिँ भूपरिवेष्टित देशहरूमा है, भूपरिवेष्टित मुलुकमा, भूपरिवेष्टित मुलुकमा, भूपरिवेष्टित मुलुकमा नेपालको स्थान है, नेपालको स्थान भनेको चाहिँ 21औँ ठुलो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल यसलाई कपी गर्नुहोस्। ओके साथीहरू, र यसै गरेर अब तपाईँहरूको यो हामीले रेगुलर क्लासमा जोइन गरिसकेपछि अन्य कुराहरू पनि छँदैछन्, हामीले छलफल गरि नै हाल्छौँ एकदमै डेप्थ रूपमा, त्यसमा समस्या छैन हैन। र यसै गरेर चाहिँ अब तपाईहरुलाई चाहिँ यो नेपालको सिमानाका कुराहरू, यसपछि चाहिँ विभिन्न चाहिँ जिल्ला बीचको सम्बन्धका कुराहरू छन्, यो कुरा पनि हामीले चाहिँ मजाले मैले तपाईहरुलाई चाहिँ अक्षांश र देशान्तरको अवस्थिति के छ, नेपालबाट नजिकका कुराहरू हैन, यो समग्र कुराहरू चाहिँ एकदमै तपाईहरुलाई डिटेलमा छलफल गराउने नै छौँ, हामी छलफल गर्ने नै छौँ। त्योभन्दा अगाडि साथीहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने त्यो कुरा भनेको चाहिँ साथीहरूलाई मैले के नोटिस दिएँ भने तपाईहरुको भोलि नासुको विज्ञापन आउँदैछ। तपाईहरुले एउटा भरपर्दो विश्वसनीय संस्थाको खोजीमा हुनुहुन्छ भने चुज पढाई सेवा। यो भनेको तपाईहरु पैसासँग मात्रै नजोडिएर एउटा करियरसँग जोडिएको कारणले गर्दा तपाईहरुले पढाई सेवामा जोडिसकेपछि हामी जिरो लेभलबाट तपाईहरुको चाहिँ डेप्थमा गएर जिरोबाट हिरो बनाउने काम तपाईहरुलाई पढाई सेवाले गर्छ। र पढाई सेवामा जोडिए योभन्दा अगाडि जोडिरहनुभएका साथीहरूलाई पनि सोद्धा हुन्छ, पढाई सेवा भनेको कस्तो संस्था हो, पढाई सेवा कस्तो भरपर्दो छ, पढाई सेवाले भनेको चाहिँ एउटा देखाउने अर्को गर्ने गर्छ कि जुन देखाउने त्यो गर्छ अथवा त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र जुन भोलि हुने नासोको विज्ञापनलाई केन्द्रित गरेर आज विशेष तरिकाले मैले ओरिएन्टेसन सेसन लिएको थिएँ। तपाईँहरूले चाहिँ भोलि बिहान 6 AM चाहिँ आइक्यूको, यसै गरेर 7 AM चाहिँ जीकेको हुन्छ। यो दुईवटा क्लासमा पनि निःशुल्क रूपमा चाहिँ जोडिन सक्नुहुन्छ भोलि बिहान है 6 बजेदेखि आइक्यूको, 7 बजेदेखि जीकेको। आजको सेसन तपाईँलाई कस्तो लाग्यो है, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र साथसाथै मैले तपाईँलाई चाहिँ हेर्नुहोस् त, अब तपाईँले के बुझ्ने पर्यो भने 9767487115 यो नम्बरमा तपाईँलाई वाट्सएप गर्दा पनि हुन्छ अथवा चाहिँ 9842663434। आज यदि आजै एडमिसन गर्ने साथीहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्नुहोस्। पहिलो भर्ना गर्ने साथीहरूलाई र भोलि चाहिँ विशेष नासुकै दिन तपाईँलाई एडमिसन गर्ने साथीहरूलाई हामीले विशेष छुटमा चाहिँ एडमिसन गरेका छौँ, एडमिसन गर्नेछौँ। त्यो कारणले गर्दा यदि एडमिसन गर्न चाहनुहुन्छ भने 9842663434 मा सम्पर्क गर्नुहोला। एकदमै सहुलियत तरिकाले तपाईँहरूलाई चाहिँ नासुका तिनवटै पत्र है, नासुका तिनवटै पत्र चाहिँ तपाईँहरूलाई पढाई सेवामा सञ्चालित छन्। र यदि चाहिँ भिडियो रेकर्डेड, यदि तपाईँलाई प्रत्यक्ष रूपमा लाइभमा मिल्दैन भने भिडियो रेकर्डेड क्लास पनि पर्चेस गर्न सक्नुहुन्छ, भिडियो रेकर्डेड क्लास पनि छ। र यदि तपाईँलाई प्रत्यक्ष रूपमा लाइभ मिल्छ भने यो नम्बरको वाट्सएपमा है, यदि आजै एडमिसन गर्न चाहने साथीले यो नम्बरको वाट्सएपमा मेसेज गर्नुहोला र तपाईँले एडमिसन गर्न सक्नुहुनेछ। पहिलो भर्ना गर्ने साथीहरूलाई र भोलि विशेष गरेर चाहिँ नासुको भ्याकेन्सी आउने दिनमा साथीहरूलाई चाहिँ एडमिसन गर्ने साथीहरूलाई हामीले विशेष चाहिँ छुट ल्याएका छौँ, डिस्काउन्ट छ। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ यो 6 AM र 7 AM भोलि बिहान है, भोलि बिहान 6 बजे आइक्यूको र भोलि बिहान 7 बजे चाहिँ जीकेको तपाईँहरूको चाहिँ यो ओरिएन्टेसन क्लास र न्यू क्लास सुरु हुनेछ। अन्य कुराहरू अब तपाईँहरू पढाई सेवामा जोडिसकेपछि, रेगुलर क्लासमा जोडिसकेपछि तपाईँहरू चाहिँ अन्य पाइहाल्नुहुन्छ, त्यसमा समस्या छैन। र तपाईँहरू एउटा भरपर्दो र विश्वसनीय शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ र तपाईँहरूलाई यदि नासुको चाहिँ प्रिपेयर चाहिँ कहाँ गर्ने भन्ने दुविधा छ भने दायाँ बायाँ केही नसोचिकन चुज पढाई सेवा, पढाई सेवामा चाहिँ भरपर्दो यसै गरेर विश्वसनीय पढाइका लागि तपाईँहरूले चाहिँ पढाई सेवालाई सेवा गर्ने अवसर दिनुहोला। र नजिकका साथीहरू र शुभचिन्तक साथीहरू जुन चाहिँ नासुको तयारी गर्दै हुनुहुन्छ, खरिदारको तयारी गर्दै हुनुहुन्छ भने सजेस्ट पढाई सेवा है, नासु र खरिदारको चाहिँ पढाई सेवामा नयाँ कक्षा सुरु भइसक्यो। भोलिबाट तपाईँहरूको विशेष तरिकाले हामी नासुको भ्याकेन्सीलाई केन्द्रित गरेर अगाडि बढ्नेवाला छौँ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ व्यापक रूपमा यसलाई सेयर गर्नु पर्यो र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि नासुको चाहिँ नयाँ कक्षा पढाई सेवामा सुरु भयो है भन्ने कुरा चाहिँ जानकारी दिनुहोला। र यदि आजै एडमिसन गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गरेर तपाईँहरू एडमिसन गरिहाल्नुहोस् है त। अन्य डिटेलको लागि यो नम्बरमा वाट्सएप गर्नुहोला, म अन्य तपाईँलाई चाहिँ डिटेल पठाउँछु। र पहिलो भर्ना गर्ने साथीहरूलाई विशेष छुट र भोलि तपाईँहरूलाई चाहिँ भ्याकेन्सीकै दिन मात्र तपाईँलाई विशेष छुट छ। त्यो कारणले गर्दा भोलि कोही पनि साथीहरू नछुट्नु होला, यो क्लासमा जोडिनुहोस्। अन्य कुराहरू हामी यो क्लासमा पनि जानकारी दिन्छौँ र भोलिको दिन चाहिँ तपाईँहरूले एडमिसन गरिहाल्नुहोस्। विशेष अफर छ र तिनवटै पेपर है, जीके आइक्यूको मात्रै नभएर तपाईँहरूको चाहिँ तिनवटै पेपरको चाहिँ है, तिनवटै पेपरको नासुको चाहिँ कक्षा पढाई सेवामा धमाधम सञ्चालन भइरहेको छ है त। ल ओके साथीहरू, this much for today. आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले चाहिँ बुझ्दै गर्नुहोला। ल ओके साथीहरू, अरू चाहिँ अब चाहिँ रेगुलर क्लासमा जोडिसकेपछि कन्टिन्यू गरौँ होला। भोलि बिहानको ओरिएन्टेसन क्लासमा तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ है त। ल ओके साथीहरू, see you tomorrow, good night, have a sweet dream है। ल सबैजना साथीहरूलाई शुभरात्रि। भोलि बिहान सबैजना साथीहरू जोडिनु होला है त। तपाईँहरूले चाहिँ पढाई सेवामा जोडेर क्लास लिइरहनुभएका साथीहरूलाई सोध्ने पढाई सेवामा कस्तो गुणस्तरको क्लास हुन्छ भन्ने कुरा है। ल